नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम कर्पूर गौरम करुणावतारम संसारसारं भुजगेन्द्रारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कपुरका जस्ता दिव्य वर्ण हुनुभएको सेतो र करुणा अवतार भगवान यति दयालु हुनुहुन्छ, यति दयालु करुण अवतार छ। यो संसारको सार नै भगवान भोले बाबा हुनुहुन्छ। संसार सारम, संसारको सार भगवान भोले बाबा हुनुहुन्छ। अरू संसार कोही पनि सार छैन। र भगवान शिवजीले गलामा हार के को लगाउनुहुन्छ भन्दा सुनको होइन, भुजगेन्द्र भनेको सर्पको हार लगाउनु भएको छ। र यस्ता भगवान भोले बाबा, दयालु बाबा, यस्ता भोले बाबा हृदयमा आएर बस्नु, तर एक्लै नआउनु, माता पार्वतीलाई पनि लिएर आएर सँगै मेरो हृदयमा विराजमान हुनु। भवम भवामी भवानी सहितम नमामि। हे भोले बाबा, हजुर मेरो हृदयमा माता पार्वती सहित भएर हृदयमा बसी बक्सियोस् भनेर दिव्य प्रार्थना गरिन्छ हामीहरूले। आजको दिन यस्तो दिव्य दिन, भोले बाबाको दिव्य दिन आज। ओम नमः शिवाय। आज राष्ट्रदेव पशुपतिनाथ भगवानको दिव्य दिन हो। आजको दिन शिवालयमा भोले बाबाको दर्शनको बडो दिव्य दिन आज रहन गएको छ। काशी विश्वनाथ, वैद्यनाथ, केदारनाथ, आज विशेष गरेर सोमनाथ, यस्ता यस्ता द्वादश ज्योतिर्लिङ्गको स्मरण गर्नु। सौराष्ट्रे सोमनाथम च श्रीशैले मल्लिकार्जुनम। यसरी द्वादश ज्योतिर्लिङ्ग भगवान भोले बाबाको दिव्य स्मरण वन्दना गर्ने दिव्य दिन आजको दिन रहेको छ। र आजको दिन यस्तो दिव्य दिन रहन गएको छ, परम उत्तम दिन आज। आज मिति 2083 साल वैशाख महिना 28 गते सोमबार, तदनुसार मई 11 तारिक सन् 2026, नेपाल सम्बत 1146 वत्सलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, रौद्र नाम संवत्सर, शुद्ध ज्येष्ठ कृष्ण पक्षको आज नवमी तिथि, शतभिषा नक्षत्र, ऐन्द्र योग, वाणिज्य करण आनन्द आदि योगमा आज अमृत योग परेको छ। सूर्योदय समय बिहान 5:20 रहेको छ भने सूर्यास्त 6:42 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज कुम्भ राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो, क्रिम, आकाशे रङ र सेतो रङ पनि लगाउन आज राम्रो हुने दिन। आजको दिनलाई विशेष गरेर आज यात्राको लागि राम्रो दिन। आज पश्चिम दिशा र दक्षिण दिशा अति उत्तम शुभ साइज जुरेको दिन हो आज। आज भगवती दुर्गाको तिथि। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। आज माता दुर्गाको पनि दिन हो आज। आज बागलुङ कालिका, गुह्येश्वरी, दक्षिण काली, पाथिभरा मनोकामना देवी, मौला कालिका, उग्रतारा, निकला सैनी, शैलेश्वरी, त्रिपुर सुन्दरी, पूर्णागिरी, वैष्णव देवी, विन्ध्याचलवासिनी भगवती नवदुर्गा, कामाख्या आदि गरिएका सम्पूर्ण शक्तिपीठको देवीको मन्दिरको दर्शन मनै मनले हृदयमा बसेर हृदयदेखि दर्शन गर्नु आजको दिन। सम्भव भए गएर दर्शन गर्नुहोस्, नभए आँखा बन्द गर्नु, हृदयमा ल्याएर भगवतीलाई विराजमान गराउने आजको दिन यस्तो दिव्य दिन। र आजको दिनलाई विशेष गरेर नयाँ काम भने आज प्रारम्भ नगर्नुहोला, किनकि आज रिक्ता तिथि, रिक्ता तिथिमा बेलपत्र टिप्नु हुँदैन भनिएको छ। रिक्ता तिथिलाई नयाँ काम पनि सुरु नगर्ने, गर्नै पर्यो, नितान्त आवश्यक पर्यो भने यस्तो अवस्थामा भगवान शिवजीको नाम जप्ने 11 पटक ओम नमः शिवाय। त्यसपछि दुध खाएर काम गर्ने, कुनै पनि काम गर्दा आज दुध खाएर काम गर्दा राम्रो हुन्छ। आजको दिन कपाल काट्नको लागि, शरीरमा तेल लगाउनको लागि उत्तम दिन हो भने आजको दिनलाई विशेष नयाँ कपडा लगाउन अशुभ मानिन्छ। आज भगवानलाई सेता फुल, सेतो चन्दन, सेतो अक्षता, सेतो ध्वजाले पूजा गर्नु भगवान भोले बाबाको। र त्यस्तै आजको दिन विशेष गरेर अति दिव्य दिन आज रहन गएको छ।
र यो आजको दिनलाई अझै राम्रो होस् भन्नुको निमित्त पनि भगवानलाई आज दुध भोग लगाउने, कुनै पनि काम गर्दा भगवानलाई दुध चढाएर काम गर्नुभयो भने कार्य सफल हुने दिव्य दिन आज रहन गएको छ। र आजको लागि कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ, देश विदेश जान लाग्नु भएको छ भने आजको लागि राम्रो साइत बिहान 5:17 देखि 6:58 सम्म अमृत बेला आज। र त्यस्तै बेलुकाको समय पनि बडो राम्रो रहन गएको छ। बेलुकाको समय 5:02 देखि 6:43 सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। जसले सपनामा आफ्नो पलङमा आफ्नो घरमा यदि आगै आगो लागेर दनदन्ती दले बलेको देख्नुभयो भने सम्झिनुहोस् तपाईँको घरमा अब लक्ष्मीले वास गरिँदैछिन्। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय यहाँको लागि अति उत्तम दिन देखिएको छ। एकादशी सर्वलाभम, सबै काम बन्ने दिन आज, राम्रो दिन, सफल दिन, अत्यन्त उज्जवल दिव्य दिन आज यहाँको देखिएको छ। वृष राशि, वृष राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा राम्रो दिन हो आज। आज धेरै यसो काममा राम्रो फड्को मार्ने, सामाजिक कार्यमा कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्ने दिन आज राम्रो दिन, सफल दिन देखिएको छ। मिथुन राशि, मिथुन राशि हुने हजुरहरू सबैको दिन मध्यम देखिएको छ। धेरै जसो काममा राम्रो तरक्की उन्नति हुने, तर कुनै कुनै काममा भने अलिकति अडचन बाधा पनि पर्न सक्ने देखिएको हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। कर्कट राशि, कर्कट राशिको लागि भने आजको दिन त्यति राम्रो होइन। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्ररी गर्नु, अरूको लही लहीमा कुनै काम नगर्नुहोस्, आफ्नै बुद्धि विवेकले अगाडि बढ्दा राम्रो हुन्छ। सिंह राशि, सिंह राशि हुने तपाईँको लागि भने आजको दिनमा राम्रो काम बन्नेछन्। माया प्रेममा रमाउने, साथीभाइहरूसँग रमाइलो गर्ने, पठन पाठन होस्, हरेक काममा राम्रो तरक्की उन्नति प्रगतिको बाटो खुल्दै जाने देखिन्छ। कन्या राशि, कन्या राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज अति राम्रो दिन हो। महत्त्वपूर्ण काम सरिक सफल हुने भाग्योदयपूर्ण दिन यहाँको रहनेछ। चौतर्फी उन्नति प्रगति सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। सोचे आँटेका सबै काम पुरा हुने आजको दिन दिव्य दिन, सुन्दर दिन यहाँको देखिएको छ। तुला राशि, तुला राशि हुने हजुरहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू छन्। धेरै जसो काम राम्रो हुने, तर कुनै कुनै काममा अलिकति अडचन बाधा पर्न सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि, वृश्चिक राशिको लागि भने आजको दिन यहाँको लागि अलिकति ग्रह गोचर प्रतिकूल छन्। काममा विलम्ब अडचन बाधा पनि पर्न सक्छ भने यस्तो देखिएको छैन। सोच विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। धनुराशि, धनुराशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजका दैनिक ग्रह गोचर अति उत्तम छन्। काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउला। तरक्की उन्नति प्रगति हुने अत्यन्त दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। मकर राशि, मकर राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज मिठो मिठो खाने, रमाइलो गर्ने, बोली वचनले सबै व्यक्ति आफन्त बन्नेछन् भने आजको दिन तपाईँको लागि अनुकूल दिन देखिन्छ। कुम्भ राशि, कुम्भ राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आजका दैनिक ग्रह गोचरलाई निहालिरहँदा कतिपय कामहरू राम्रो हुने, तर कुनै कुनै काममा भने अलिकति बाधा अडचन पनि पर्न सक्ने दिन देखिएको छ। सावधानीपूर्वक काम गर्नुभयो भने काम सफल हुने आजको दिन देखिएको छ। मीन राशि, आजको दिन तपाईँको लागि साढे साती शनि ग्रहले गर्दा काममा विलम्ब अडचन बाधा पनि पर्न सक्ने, मन चञ्चल चञ्चल हुने देखिएको हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस् भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको दिन शुभ होस्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।